यो उद्घाटन सत्रमा सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु।
यस संस्थालाई एउटा दरिलो पाङ्राको रूपमा यसलाई अगाडि बढाउन प्रेरित भएर लागिपर्नुभएका कर्मचारी मित्रहरू र उपस्थित गण्यमान्य व्यक्तित्वहरू र सम्पूर्णमा जनता बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो 11औं वार्षिक साधारण सभाको पूर्ण सफलताको साथसाथै यो संस्थाको उत्तरोत्तर प्रगतिको हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु।
बाइकर्स क्याफेका प्रोप्राइटर निराजन आले मगरलाई सम्मान गरिदिनु हुन आज हाम्रो यस साधारण सभामा अतिथिका रूपमा पाल्नुभएका राष्ट्रिय सहकारी बैङ्कका केशव बोजू सरलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँलाई चाहिँ नि त्यहाँ उनीहरूले गरेको कुरा चित्त बुझ्यो भने तपाईँको सञ्चालक समितिलाई यहाँ बोलाइदिनुहोस्, हामी भेट्छौँ भन्नुहोस्, उनीहरूले बोलाइदिन्छन्, कुरा राख्नुहोस्, सही निचोड निकाल्नुहोस् र ती कुराहरू सही छ छैन भन्ने कुरो बुझेर आफ्नो कुरा राख्नुभयो भने तपाईँ पनि ढुक्क हुनुहुन्छ, संस्था पनि माथि जान्छ।
मेरो नातिहरूले गरेको कार्यक्रममा म आज त जसरी भए नि जान्छु भनेर आफ्नो स्वास्थ्य प्रतिकूल हुँदा हुँदा पनि आज हामीलाई साथ दिन आउनुभएको छ। उक्त सम्मान ग्रहण गर्नुहुन हाम्रो अभ्युदय बचत तथा ऋण सहकारी संस्थाका सदस्य नम्बर 3216का ज्येष्ठ नागरिक सदस्य तेजलाल श्रेष्ठज्यूलाई उक्त सम्मान ग्रहण गरिदिन अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो संस्था मोडल जनता इङ्ग्लिस स्कुलबाट आब 77मा एसईई उत्तीर्ण गर्ने विद्यार्थीहरूको नाम लिन जाँदैछु। कृपया एक एकजना अगाडि मञ्चमा आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मलाई के थाहा छ भने सहकारी भन्दाखेरि गरिबीको निवारण काम गर्नुपर्ने, त्यसकारण गरिबीको काम एकदम थारो शिर राखेर जोसित पनि हामी अभ्युदयको सदस्य हौँ, हामीले यति काम गरेको छौँ, हामी यस्तो काम गरेका मान्छेको संस्थाको सदस्य हौँ भनेर तपाईँहरूले पनि एउटा अभिमानपूर्वक आफ्नो कुराहरू व्यक्त गर्ने सुअवसरहरू पाउन सक्छ भन्ने मलाई लागेछ। यो आजको साधारण सभाले यी कुराहरूलाई नै गर्नलाई तपाईँहरू सफल हुनुहोस्, यही मेरो तपाईँहरूलाई शुभेच्छा छ।
मायाको चिनो ग्रहण गर्नका लागि म सम्माननीय नै भन्नु छु, म माननीय पनि भन्छु उहाँलाई, सहकारीका पिता कैलाश भक्त प्रधानाङ्गज्यूलाई उक्त मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
संस्थाको मुख्य उद्देश्य नै प्रतिस्पर्धा नभई एक आपसमा सहयोगको भावना बोकी प्रगतितर्फ अग्रसर हुनुपर्छ भन्ने मूल नारालाई पछ्याउँदै अगाडि बढ्ने क्रममा आएका अवसरहरूलाई प्रयोगमा ल्याउँदै र चुनौतीहरूको सामना गर्दै त्यसको उचित समाधान गर्ने आज हामी यस स्थानसम्म आइपुगेका छौँ। आजको यस स्थानसम्म यस सहकारीलाई पुर्याउन साथ दिने तपाईँहरू सम्पूर्ण तपाईँहरूले दिनुभएको साथप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु र विगतका जस्तै वर्तमान र भविष्यमा समेत तपाईँहरूको साथको अपेक्षा गर्दछु। अन्त्यमा यस संस्थाको 11औँ साधारण सभा भव्यताका साथ सम्पन्न गर्न र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहभागी हुने सम्पूर्ण पुनः एकपटक न्यानो सहकारी अभिवादन सम्पदै हिजो र आज जस्तै भोलि पनि तपाईँहरूको यस्तै हौसलायुक्त सहभागिता र सहकार्य आफ्नो जस्तै सम्बन्धको महसुस गराउँदै रहिरहनेछ भन्ने अपेक्षा साथ विजयादशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना तथा तपाईँहरूमाझ यस साधारण सभाको अन्त्यको घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।